अब चाहिँ म पसल जान लागेको। अनि आज चाहिँ पसल खोलेको 119 दिन भइसक्यो। आज बुवाको बर्थडे हो। यहाँ आन्टीले चाहिँ मासु काट्दै हुनुहुन्छ। Happy birthday to you dear बुवा। च्वाचेको हो यो?
हर्रा।
ए ह्याप्पी बर्थडे बुवा। हर्रा भने चाहिँ के भाले कि पोथी? फेरि यतिखेर है केपी ओलीको सालोले बत्ती नै मारिदिरहेको क्या महाकसम।
हर्रा बेग्लै नि हुन्छ के, मधेसले कुदाउने ल्याउनेलाई चाहिँ हर्रा भन्छ।
ए केपी ओलीको सालोजी यसो नगरिदिनु न।
यति आउनु त, यति आउनु न।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawalrang Khadka. यो हो के छ गाइजहरू, के छ ल सबैजनालाई गुड मर्निङ। म अघि उठिवरी हातमुख धोएर खानासाना खाएर अब चाहिँ म पसल जान लागेको। अनि अहिले सामानहरू रेडी हुँदैछ, मम्मीले सामान रेडी गर्दै हुनुहुन्छ र अलिअलि मैले यहाँ चुरोट आइटमहरू रेडी गरेको छु, तर त्यो म नदेखाउन लागेको होइन। अनि त्यही हो, अब म पसल जाने। अनि आज चाहिँ पसल खोलेको 119 दिन भइसक्यो। अब चट्ट पसल लागौँ है। अब चाहिँ म पसल हिँडेको, जस्ट मम्मी यता हुनुहुन्छ। अनि मैले आज पनि बुवालाई पसल के अरे फिजियोमा छोडेर आएको थिएँ। अहिले एउटा त्यो फिजियोथेरापी भन्ने फिजियो भन्ने जस्तै त्यो के मेसिनबाट कि केबाट सेक्ने उयो आएको छ अरे बजारमा। अनि त्यहीँ बुवाले चाहिँ आफ्नो कम्मरहरू दुखेको सेक्न जानुहुन्छ कि, अनि म बिहान बिहान चाहिँ बुवालाई पुर्याउन जाने गरेको थिएँ। र अहिले चाहिँ गाडी यहीँ राखेको थिएँ, जहाँबाट मैले गाडी स्टार्ट गरेको थिएँ त्यहीँ राखेको थिएँ। अनि म घरमा गइवरी खानासाना खाएर सामान रेडी गरेर अब पसल हिँडिसकेँ। चट्ट पसल लाग्दिउँ है त। म मेरो पसल आइपुगेँ। अब चट्टै झोलाहरू राखौँ अनि अरू सामानहरू लिएर आउनुपर्नेछ। हिजोको हुरी बतासले यस्तो हालत गरिदिइसकेको छ है। पसलको उ त्यो डस्टबिन उहाँ पुऱ्याइदिएछ, त्यो त हिजै हो। अब सब समेटेर राख्नुपर्नेछ। अहिले चाहिँ म यहाँ सामान लिन आइसकेँ। जस्तो यहाँ छ अगाडि सामानहरू चाहिँ, यो बोरा, यो बोरा अनि यो कुलर बक्स। अनि मेरो झोला चाहिँ हिजो घरमा बुवाले लानु भएको रहेछ। अनि मलाई पनि थाहा भएन क्या बुवाले लानुभयो कि भन्ने सोचेर म पनि त्यतिकै गएँ। घरमा गएर खोज्छु छैन, यहीँ रहेछ झोला चाहिँ, जस्तो छ। अनि यहाँ आन्टीले चाहिँ मासु काट्दै हुनुहुन्छ। च्वाचेको हो यो?
यो हर्रा हर्रा हर्रा
खर्रा हर्रा हर्रा भने चाहिँ के भाले कि पोथी?
भाले नि हर्रा भनेको लोकल हर्रा के,
ए लोकल हर्रा। ए लोकललाई चाहिँ हर्रा भन्छ।
हर्रा बेग्लै नि हुन्छ के।
कस्तो हो? मलाई थाहा छैन क्या, त्यही भएर सोधेँ।
त्यो मधेसीले कुदाउने ल्याउँदैन, के
अँ भन्नु न।
त्यो मधेसीले कुदाउने ल्याउनेलाई चाहिँ हर्रा भन्छ।
ए मधेसीले कुदाउन ल्याउनेलाई हर्रा भन्छ
मासु त्यस्तो मिठो हुन्छ है,
यसको। ए ल
सानो खालको
विडम्बना, म चाहिँ फेरि सुँगुरको मासु कहिले नखाने पऱ्यो, ला गाह्रो होला, न त चाख्न हुन्थ्यो है।
कहिले खाँदिनँ होइन,
ठिकै छ, केही छैन।
चखाइदिउँ न नखाई नखाई चखाइदिन्छु कि म चखाइहाल्छु नि एक दिन के अरे सुकुटीमा हालेर।
अब म नखाइकन कसरी चाखिन्छ र? कसरी त्यसरी झुक्याएर खुवाउनु त हुन्न नि आन्टी। झुक्याएर खुवायो भने त्योभन्दा ठुलो पाप अरू केही हुन्न, बुझ्नुभयो नि?
मिठो मागी मागी खान्छ अनि ढोकाएर उसलाई नमिठो भए पो अमिलो।
होइन अब यस्तो नि त, त्यो थाहा हुँदैन होइन, तर झुक्याउने मान्छेलाई चाहिँ ठुलो पाप लाग्छ क्या।
ए
अब हामीलाई त कसरी थाहा हुन्छ त नि के को मासु भन्ने?
राम्रो
हामीले त बफको हो कि भनेर खान्छौँ नि। अब तपाईँले त्यसरी झुक्याएर खुवाउनु थालेपछि कहाँ थाहा, तपाईँलाई पाप लाग्छ नि फेरि आन्टी,
हो र
खत्रै पाप लाग्ला नि फेरि
मासु खुवाउँछ पापा हामीलाई।
झुक्याएर खुवाउँदा चाहिँ। ल त्यही हो, अब यो सामानहरू लिएर जाउँ है त। ल अहिले चाहिँ मैले यहाँ सामानहरू सबै लिएर आइसकेँ। अब चाहिँ सामानहरू मिलाएर राख्नुपर्नेछ। त्यही हो, अब सामान मिलाएर राखौँ। अनि फेरि अनि त्यही हो, 119 दिनको प्रोजेक्ट भ्लग अब सुरु हुन्छ है।
अहिले चाहिँ मैले यहाँ सामानहरू सबै मिलाएर राखिसकेँ, जस्ट देख्न सक्नुहुन्छ, सब थोक मिलाइसकेको छु। त्यही हो, अब यो चटपटे बनाउने भाँडा अनि कुलर बक्समा पानी हाल्नु बाँकी छ। धारामा पानी आइरहेछ, अब त्यहाँ लगेर यो चटपटे बनाउने भाँडा अनि कुलर बक्सको लागि पानी लिएर आउनुपर्नेछ। अनि त्यही हो, आज 119 दिनको प्रोजेक्ट भ्लग सुरु भइसक्यो होइन। अब अहिले के के मोमेन्टहरू हुन्छ हेर्दै जानु होला है त। अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु। अनि अहिले यहाँ दाजुहरू आउनुभएको छ, यता इटरी घुमेर अहिले चितवन घर फर्किँदै हुनुहुँदो रहेछ र ठ्याक्कै मेरो पसलमा चटपटे खानको लागि रोक्नु भएको छ। उहाँहरूको लागि अब म चटपटे बनाइदिन्छु। अहिले चाहिँ मेरो पसलमा यहाँ भाउजूहरू आउनुभएको छ, भाउजू अनि टिका माइजू, अनि यता सबिना छिन्, सोल्टिनी सोल्टिनी यता हेर्दैौ न, यता हेर्दैौ न, तिम्रो महँगो अनुहार यता हेर्दैौ न।
यी चाहिँ मेरो सोल्टिनी हुन् भन्नु।
कति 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 करोडको अनुहार रे तिम्रो?
पानी पनि छ जान
त्यो भने कसरी यो भने ए 3 करोड, 3 करोड पनि अहिले यसरी देखाउँछन् हो,
एउटा
पोज हो क्या त्यो, पोज
यसरी देखाउँछन् 3 करोड।
पोज दिएको हो क्या त्यो।
बरु यसरी देखाऊ है।
जान पानी थाहा ल्याएको छ्या कस्तो ल्याङ्ग गरेर।
3 करोड, 3 करोडको साइन अरे।
तपाईँको पसल त सिरिपै सुक्यो त, यस्तो पसल सुकायो भने त हामी त आउँदैनौँ।
पसल सुकाएको होइन हो, सामानहरू उता छ।
के बनायो क्या हाल?
प्याकेटमा होला क्या
यस्तै काम छ भन्नु आउनु लाग्दैन क्या।
यहाँ छैन, यहाँ पानी यहाँ
ला यसरी आउनु मन लाग्दैन नभन न, पछि आउने नै हो।
कति मिठो खान्छ
अनि के के हो र भाउजू?
हजुर?
पछि आउने नै हो के के हो र?
अरे कहाँ आउँछु
ला यस्तो नभन्नु न त। त्यही पावर ब्याङ्क छ मेरोमा, चार्ज हालिरहेको
पावर ब्याङ्क छैन तपाईँको? एकछिन हाल्दैन मेरो।
छ, खोइ ल्याउनु। आइफोनको आइफोनकोले हुन्छ, ल्याउनु, गाह्रो छ। ल अहिले यहाँ भाउजूले चटपटे बनाउँदै हुन्छ, आफ्नो
छ्या मलाई आउँदैन क्या बाबु बनाउन।
लागि मात्र अरे है।
बनाउनु तपाईँहरू बनाइबसेको मान्छे अनि कहाँ मलाई आउँछ।
बनाउनु न बनाउनु, तपाईँहरू जस्तो बनाएर खानुहुन्छ खानु न। के काटेको के गरी काटेको?
मैले
टेक्नोलोजिया
लो लो, कहिले केही नकाटे,
चाहिँ अब आज फर्स्टचोटि आएर चटपटे पसलमा बनाउँछु गाइस, मलाई चाहिँ आउँदैन होइन।
कहिले केही नकाटे जसरी काटिरहेको छ हौ।
टेक्नोलोजी
त्यसरी क्या भने चार
अनि त्यसरी त काट्दैन कि मार हान्ने हो र यो के अरे आलु काट्दा खोर्सानी काट्दा कि मार हान्छन्, मार हान्ने खोजिहाल्छ।
के गरी काटेको कि त?
त्यस्तै त हो त गाउँमा
पसल खोल्ने रे अनि यस्तो पाराले पसल खोलिन्छ?
पसल त ढोका लाउने, ढोका खोल्ने खोल्न
यस्तो पाराले पसल
सटर उठाउने, सटर बन्द गर्ने, त खोल्न त आइहाल्छ। काट्न मार हान्नु पर्दैन है भाइजू।
अब त्यो हाल्नु टेक्नोलोजिया
टेक्नोलोजी
अँ हो, यसरी काट्ने हो नि त।
लाइनमा आए बल्ल भ्लगमा भनेको लाइनमै नआउने,
अँ हो त, च्वास
नाप्नु चाहिँ पर्दैन क्या ल होइन। मिठो होला है चटपटे। तपाईँले बनाइदिनु क्या बाबु,
बनाउनु बनाउनु,
तपाईँले बनाएर खाइहेरेको त फेरि
काट्नु काटेर त्यसरी हाल्नु नपाइने।
चाटी चाटी खाछन्,
राम्रो
चाटी चाटी खाछन्, चाटी चाटी।
कस्तो मिठो। त्यही भएर तपाईँलाई बनाइदिनु न। तपाईँ अब 115 दिन भइसक्यो रे चटपटे बनाउनु थालेको, अनि चटपटे यति पनि बनाउन आएन भने त अनि तपाईँलाई त के यत्तिको पनि मिठो भएन भने त होइन।
के है हो?
हामी त भर्खर आज
ल
119मा त कहाँ पर्छ?
119
ल, आज तपाईँले बनाएको चाहिँ खाने है म।
दिएको दिएकै हो।
ए हाल्ने हो मसलाहरू हाल्नु न। ए दिदी त पहिला मसलाहरू हाल्नु न।
कुन उयो हाल्न अहिले हाल्दा भइहाल्छ नि मलाई।
आज कस्तो बनाउँदो रहेछ रे। तिनजना भान्से भएको छ, तिनजना। ए यस्तो यस्तो है, तिनजना।
उयो रङ
तिनको साइन त योको हो त है साँच्ची। तिनजना भान्से भएको छन् होइन, कस्तो बनाउँछन् है हेरौँ।
छ्या मिठो चाहिँ नआउनु भयो क्या छ्या है।
यो के हो? कति हाल्नु भयो? झन् अघि नै हाल्नु भनेको
अझै बढी हो, अझै हाल्नु न, तपाईँहरूको इच्छा हो जति हाल्नुहुन्छ।
धेरै पहेँलो हुन्छ।
त्यो धेरै नहाल्नु मान्छे भयो।
दाइ नभनिदिनु। आज भाउजूहरूले बनाउने हो क्या, भाउजूहरूले बनाएको चाख्नु मन छ आज, कस्तो बनाउँदो रहेछ नि।
तेलहरू हालेको छैन नि त, तेल अमिलो। अझ यहाँ के के भएकै छैन, यो सबै दिमाग खराब गरेर नभए मिठै बनाउँछु।
अलिक पिरो पनि थोर भयो।
त्यति तल राखेर त घोल्नु पर्दैन होला हौ।
मलाई झन् काट्न आउँदैन, मलाई भराको नबनाउने।
के गरी काटेको त्यो?
छ्या है, छ्या छ्या,
तपाईँले प्याजै के गरी काटेको छैन अनि?
के गरी काटेको त? त्यट यसरी चाहिँ काट्ने हो नि त प्याज भनेको। एक बाइट म पनि लिइहेर्नु पऱ्यो है, कतिको मिठो बनाउनु भएको छ।
मिठो हौ, मिठो है, मिठो है,
ठिकै छ।
मिठो छ, मिठो।
अहिले चाहिँ म यहाँ पसलमै बसिरहेको थिएँ, अनि जस्तो अहिले यहाँ दाजुहरू आउनुभएको थियो, उहाँहरू चाहिँ अहिले गाईघाटदेखि यता ओखलढुङ्गा घर हिँड्नु भएको रहेछ। अनि उहाँ दाजुहरूले चाहिँ मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ, अनि भिडियो हेरेकै मार्फतबाट मेरो पसलमा आएर अहिले चटपटे अनि अन्य कोल्ड ड्रिङ्क्स आइटमहरू लिएर अहिले चाहिँ जानु लाग्नु भएको छ। दाजुहरूको शुभ नाम चाहिँ के पर्यो होला, सोध्नै बिर्सेछ।
मेरो चाहिँ रायन लोहनी।
हजुर, विशाल थापा। ए
हाम्रो चाहिँ त्यही हो। भाइको भिडियोहरू एकदम हामी हेर्छौँ। आज मिठो चटपटे चाहिँ खुवाएँ भाइले, एकदम मिठो लाग्यो।
धन्यवाद दाजु।
भेटघाट एकदम मिठो बनाएको रहेछ, एकदम राम्रो रहेछ।
चटपटे चाहिँ कस्तो लाग्यो?
यसो कटारीको बाटो हिँड्ने जति हिँड्नुहुन्छ यसो भाइकोमा भेटेर बसेर खाएर जानु होला भन्न चाहन्छु होइन। यही नि हाम्रो अब कुरो कहानी।
खुसी लाग्यो मलाई नि हजुरहरू मेरो भिडियो हेरेर यता
होइन, हेर्छौँ हामी, म फलो गरिराखेकै हुन्छौँ।
के अरे खोटाङ।
भाइको भिडियो हेरेर यहाँसम्म हामी आएको, आउँदाखेरि यहाँ बसौँ भनेर हामी यहाँसम्म आएको हो।
धन्यवाद दाजु हजुर,
भाइको फ्यान नै भन्दा नि भयो क्या हामी त अनि, होइन त।
खुसी लाग्यो जे होस् उहाँहरूले भिडियो हेरेर आइदिनु भयो होइन। र अहिले चाहिँ यहाँ सामानहरू प्याक गर्नु थालिसक्यो, जस्तो अहिले बुवा आइसक्नु भएको थियो अघि नै, अनि यहाँ ब्रदर आउनुभएको रहेछ। हजुर कहाँबाट आउनुभयो अहिले?
म चाहिँ यता उदयपुरबाट आएको,
उदयपुरको गढी?
उदयपुर गाईघाट।
ए गाईघाटबाट। ए अहिले कहाँसम्म हिँड्नुभयो? कटारीसम्म पुगेर अनि फेरि फर्किनु भयो कि उतै हिँड्दै गर्नुभयो? ए जाँदै गर्नुभयो। ए ल, अहिले उहाँ कटारीतिर हिँड्दै हुनुहुँदो रहेछ, गाईघाटबाट आउँदो रहेछ खासमा। आज एउटा सरप्राइज पनि छ, अहिले घरतिरै गएर भेटौँला। त्यो सरप्राइज चाहिँ के हो भनेर अब घरमै गएर थाहा हुन्छ तपाईँहरूलाई पनि सरप्राइज। मलाई चाहिँ थाहा छ होइन, घरमा कति मान्छेलाई थाहा छैन होला मेबी, त्यही हो। अहिले भिडियोमा हेर्नु होला है त। म अहिले घरमा आएर यहाँ रुममा बसिरहेको छु अहिले। खासमा आज बुवाको बर्थडे हो, जन्मदिन, अनि बुवालाई यसो सरप्राइज दिउँ भन्न खोजेँ। अहिलेको सरप्राइज भनेको बुवाको बर्थडेमा बुवालाई सरप्राइज दिन खोजेँ हो। र अहिले बुवा आएपछि के के हुन्छ मोमेन्टहरू हेर्दै जानु होला है त। ल अब चाहिँ हामीले मैले अघि नै भनेको थिएँ आउँदा आउँदै होइन बुवाको बर्थडे भनेर, र बुवाको बर्थडेको लागि चाहिँ मैले यहाँ केक लिएर आएको छु।
छोड्नु न आमा, आमा रे मलाई
सरप्राइज भनेको यही हो, तर सरप्राइज हुन पाएन होइन, सुरुमै पब्लिक भइसक्यो, फ्यामिलीमा सबैलाई थाहा भइसक्यो।
खोइ छोडो त, छोड्नु त
उठाउनु न, मलाई त उठाउनु सक्नुहुन्छ हो, यतिको दह्रो भएपछि के कर।
होइन बुवा
ल अनि त्यही हो, अब चाहिँ चट्ट यहाँ बुवाको बर्थडे सेलिब्रेसन गर्न लागेको हामीले चाहिँ। आज बुवा 55 वर्ष पुग्नु भएछ है। बुवा 55 वर्ष भएको उपलक्ष्यमा 55 लेखेर 55 इयर्स लेखेर अनि ह्याप्पी बर्थडे बुवा लेखिवरी मैले ल्याएको छु। यो यहाँ राख्नु न यसरी, यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे बुवा। हामी सबैजनाको अग्रज व्यक्तित्व होइन, घरको मूल सदस्य हाम्रो बुवा। अनि तर बुवा सरप्राइज हुन पाउनु भएन है, सुरुमै सबैले भनिहाले।
यहाँ बुवा राख्नु भनेको भातै भात।
अनि अर्को कुरा भनेको मम्मीलाई कसले सुनाएछन् कि मम्मीले बुवा आउन तासै सबैलाई बुवालाई सुनाइदिइहाल्नु भएछ होइन। घरमा थाहा तपाईँले नसुनाए कसरी थाहा पायो? अरूले भनेको छैन। अनि त्यही हो, खै मलाई थाहा भएन।
हालेको यहाँ सबै।
मलाई थाहा भएन, मैले लगाएको छैन। ल
सबै यहाँ आउने,
ल ल ल
त्यही हो, अब चाहिँ चट्ट बर्थडे सेलिब्रेसन गर्न आँटेँ।
सबै यहाँ आउने, सबै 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 आउने यहाँ।
ल, अब ह्याप्पी बर्थडे भन सबैले।
दादा
ल
ल
बुवा
खोइ त बलेको। ल happy birthday to you, happy birthday to you dear बुवा, ह्याप्पी बर्थडे टु you.
अलिकति happy birthday, ह्याप्पी
ल ह्याप्पी बर्थडे बुवा, many many happy returns of the day.
त्यो दुईटा पनि त्यतै भएको, त्यो दुईटा उता बसे।
आज 55 वर्ष हुनुभयो बुवा चाहिँ होइन।
ल काटिदिनु।
हामीलाई जन्म दिनुहुने, हामीलाई कर्म दिनुहुने बुवा।
त्यो केटाकेटीलाई चाहिँ यता सबैलाई लखाट्नु ल, केक खाने बेला सबै भाग्नु सबै भिड त यता
ए सबलाई हटाऊ, सबलाई, राम राम राम।
मम्मीले खुवाइदिनु बुवालाई,
यो दुईवटा चाहिँ यता छुट्टिएछन् होइन।
ल
ल चट्टसँगले सुरुमा मम्मीलाई, मम्मी आउनु, मम्मी
मम्मीले खुवाइदिनु बुवालाई,
फर्स्टमा मम्मीलाई हो। मम्मी यता आउनु न।
केले खुवाउनु पर्ने?
टिपेर खुवाइदिनु न।
मम्मीले चाहिँ यहाँ बुवालाई केक खुवाउन लाग्नुभयो। ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे
अलिकति मम्मीलाई नि खुवाइदिनु न त्यहीबाट। त्यही मम्मीलाई चाहिँ खुवाइदिनु छैन। खोइ त मम्मीलाई खुवाइदिएको,
अहिले खुवाइदिन्छ, पर्दैन
मम्मीलाई खुवाइदिनु न। त्यही बुवाले मम्मीलाई खुवाइदिनु पर्छ क्या, कहाँ पर्दैन,
पर्छ क्या पर्छ।
त्यही अघिकै खुवाउनु पर्छ झन्। बुवालाई खुवाएकै आदि
आधी
खानु न, खानु न, कपै क्या कपै हालिदिनु न मुखमा।
अट्नु पर्यो नि।
मसिनो मसिनो
ल म दिन्छु ल तिमीहरूलाई।
ल अब सबलाई खुवाइदिनु पर्छ, अनि अब हामी पनि खुवाइदिने हो।
म सानो मान्छेले खाइसकेँ।
खै यहाँ देखाउनु त।
ल ए
ह्याप्पी बर्थडे बुवा, जन्मदिनको शुभकामना हजुरलाई।
ए भूमिका,
कमल फोन गर्नु भन्थ्यो, कस्तो के छ।
ए लाइनै गयो के भुल्न छन् फेरि यतिखेर है। केपी ओलीको सालोले बत्ती नै मारिदिरहेको क्या महाकसम। त्यही यस्तो हुन्छ।
हाम्रो बर्थडेमा होइन।
यहाँ बुवाको बर्थडे सेलिब्रेसन गरिरहेको केपी ओलीको सालो के भएको हो?
ए देखाउनु न को बाँकी बस्यो।
त्यही भएन नि यो, अँध्यारोमा बर्थडे सेलिब्रेसन भयो।
ए उज्जवल, ल अभिजित,
ए केपी ओलीको सालोजी यसो नगरिदिनु न।
ए देखाउनु त, ए देखाउनु न।
ल यहाँ भाउजूले केक खुवाउँदै हुन्छ बुवालाई।
यो खानु
ल ए कुरा सुने जस्तो छ है। ल केपी ओलीको सालोजीले कुरा सुन्नुभयो जस्तो छ है। ल ल अब चट्ट केक खाइदिउँ है त। अब चाहिँ हामीले यहाँ चट्ट खाना खान थालिसक्यौँ। आज सब फ्यामिली सँगै बसेर खाना खान थाल्यो। जस्ट माइला माइली दाजु भाउजू त्यो उता हुनुहुन्छ है, अनि मम्मी उता।
हेलो गाइस, हामी त्यहाँ मासु
आज चाहिँ पातलै दाल खान आएछन् है, जे होस् बाक्लो दाल खाँदा खाँदा होइन।
बाको दाल खाँदा खाँदा जिब्राको सात बोतल छाला गयो।
ला हो, यता पनि अब पातलै दाल खाएर आएछन् आज। झन् उहाँले त कति 7-8 वर्षै भइसक्यो बाक्लो दाल खान थालेको होइन भाउजू, जेठी भाउजूले त।
एक महिना भएन सबै जिब्राको।
ओइ यता हेर त सानी, के छ? अब चाहिँ खाना खाऊँ है, धेरै कुरा गरिरहनु हुँदैन। जस्ट आज मासु छ, मासु भात दाल, अनि यहाँ ड्यु, बर्थडे सेलिब्रेसनको दिन आज ड्यु छ है। अनि जस्ट बुवा यहाँ हुनुहुन्छ, बुवा खाना खाँदै हुनुहुन्छ है। अब चाहिँ म सुत्नु लागेको, आजको भिडियो अपलोड गर्न पाइनँ होइन। बुवाको बर्थडे सेलिब्रेसन यताउता गर्दा गर्दा लगभग 9 नै बजिसकेको छ, त्यही भएर आज भिडियो एडिट गर्न पाइनँ। अब एकछिनमा लाइभ चाहिँ आउँछु होला, टिकटक लाइभ, अचेल यसो टिकटक लाइभतिर पनि छिर्ने गरेको छु कि होइन। त्यही हो, अब चाहिँ आजको भ्लगलाई यतैतिर इन्ड गरिदिनु पर्ला। अनि भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरेर भनिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकन कल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न पाउनुहुन्छ होइन। आजसम्म अब भिडियो मन पराएर मलाई माया साथ सपोर्ट दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र भोलिदेखि चाहिँ पसल खोलेको 4 महिना हुँदैछ होइन, त्यही हो। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मेरो पसलमा आउनुहुने सबै महानुभावहरूलाई मनैबाट धेरै धेरै धन्यवाद। र त्यही हो, अब चाहिँ म आजको भिडियोलाई यहीँ एन्ड गर्छु। सबैजनालाई lots of love, so all of you guys, bye bye, Jay Nepal, love you all, have fun guys, good night, peace.